नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो यो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो क्लासमा हामीले तपाईहरुलाई पाठ 21 पढाउँदैछौँ, इसिबिलवा फ्याउवान। फ्याउवान भनेको अस्पताल हो, हस्पिटल हो। हस्पिटलसँग सम्बन्धित विभिन्न कुराहरू हामीले पढ्नेछौँ। मोगी नमु आफायो भनेको छ, मोक भनेको घाँटी हो, ई भनेको पार्टिकल हो, मोगी नमु भनेको एकदमै है, टु मच, एकदमै आफायो, आफुदाबाट आएको, घाँटी एकदमै दुख्यो। मोगी आफुम्यान घाँटी दुख्यो भने मारल मानी हाजी मासेयो, माल भनेको कुरो, कुरो धेरै नगर्नुहोस्, धेरै नबोल्नुहोस् भनेको। त्यसो भए उम्यान भन्ने व्याकरण र जिमासेयो भन्ने दुईटा व्याकरण हामीले पढ्नेछौँ। र छप्सुमित छिल्यो कल्याण अहुई र छिन्चेमित छुङसाङ कल्याण अहुई विभिन्न किसिमको अहुईहरू अर्थात् शब्दहरू पढ्नेछौँ र हानगुगे उइर्यो छेकेको बारेमा पढ्नेछौँ। अब त्यसो भए हेर्नुहोस् है, यहाँनिर हामीले के गर्दैछौँ त भनेर भन्दाखेरि अहुई हेर्छौँ। छप्सु भनेको दर्ता हो, रजिस्ट्रेसन हो है, रजिस्ट्रेसन दर्ता। मित भनेको र, छिल्यो, यसको चाहिँ छिन्र्यो हुँदैन, ल नै हुन्छ, यसको चाहिँ छिल्यो हुन्छ। छिल्यो भनेको उपचार, उपचारसँग सम्बन्धित अहुई, दर्ता र उपचारसँग सम्बन्धित अहुई। छप्सु रिल हाता भनेको दर्ता गर्नु। प्रायः जसो तपाईँ कुनै पनि क्लिनिकमा, कुनै पनि अस्पतालमा गयो भने यो कुरा हुन्छ। स्टेप 1 मा के गर्नुहुन्छ, दर्ता गर्नुहुन्छ, आफ्नो नाम टिपाउनुहुन्छ। त्यसपछि खिदारिदा पर्खनुहुन्छ। खिदारिदा थेगी हादा पनि भनिन्छ, लेख्नुहोस् त थेगी हादा है, थेगी हासेयो भनेर पनि भन्छ है त, पर्खेर बस्नु। त्यसपछि तपाईँको छेओनल छेदा, छेओन भनेको शरीरको तापक्रम, छेदा भनेको नाप्नु है, नाप्नु मापन गर्नुलाई छेदा भन्छ। जस्तै उदाहरणको लागि मुगे भनेको तपाईँको के हो त भन्दा वेट हो अथवा तौलो, मुगेरेल छेदा भन्यो भने वेट नाप्नु भन्ने अर्थ लाग्दछ। छिल्दा भनेको लामो हुनु, छिल्दा भनेको लामो हुनु, खिरी भनेको लम्बाइ, खिरीरेल छेदा भन्यो भने लम्बाइ नाप्नु। फोक भनेको चौडाइ, फोगल छेदा भनेर भन्यो भने तपाईँको के हो, चौडाइ नाप्नु। जस्तै थुक्के भनेको तपाईँको मोटाइ, लम्बाइ चौडाइ र मोटाइ भनेको थुक्के रेल छेदा भनेको मोटाइ नाप्नु। त्यो कारणले गर्दाखेरि छेदा भनेको नाप्नु हो, आयो अयोमा छेयो हुन्छ। अब छेओन भनेको शरीरको तापक्रम भन्ने हिसाबमा कसरी बनेको छ त यो शब्द, त्यसलाई हामीले बुझ्न जरुरी छ। सबैभन्दा पहिला ओन्दो भन्ने एउटा शब्द छ जुनको अर्थ हुन्छ टेम्परेचर। सर के को टेम्परेचर त भनेर भन्नुहुन्छ भने ओन्दो भनेको चाहिँ तपाईँको नर्मल सामानहरूको, ठोस वस्तुहरूको तापक्रमलाई चाहिँ ओन्दो भनेर भनिन्छ। त्यसपछि गएर छ नि शरीर छ नि, शरीरलाई अघि मैले मोम भनेको थिएँ है, शरीरलाई सिन्छे भन्ने शब्द पनि छ, अहिले एकैछिनमा पढ्नुहुन्छ, दुइटैको अर्थ बडी, शरीर भन्ने अर्थ लाग्दछ। त्यसो भए सिन्छेमा भएको छेलाई मैले यहाँ ल्याउँछु र ओन्दोमा भएको ओनलाई ल्याएर छे ओन भनेको चाहिँ शरीरको तापक्रम भन्ने अर्थ लाग्दछ। त्यसो भए तपाईँहरूले खोङ्गी भनेको हावा हो, सबैलाई थाहा छ, एयर हो, हावा हो है। त्यसो खोङ्गीमा भएको खीलाई ल्याएँ मैले र ओन्दोमा भएको ओनलाई ल्याएर खी ओन भन्यो भने यो पनि टेम्परेचर भनेरै आउँछ, तर के को टेम्परेचर त? ला कोरियन मान्छे त कस्तो साइको होला, टेम्परेचर तापक्रम भन्ने शब्दको नै कतिवटा ओन्दो पनि तापक्रम, छेओन पनि तापक्रम, खिओन पनि तापक्रम भनेर त्यसरी सम्झिन थाल्नुभयो भने पागल भइन्छ। तर खोङ्गीको खी आएपछि हाम्रो यो वायुमण्डल, एटमोस्फियर, एटमोस्फियर अथवा वायुमण्डलको तापक्रमलाई चाहिँ एटमोस्फेरिक टेम्परेचरलाई चाहिँ खिओन भनेर भनिन्छ। जस्तै अहिलेको तापक्रम कति छ त काठमाडौँको भन्यो भने त्यसलाई चाहिँ खिओन भनेर भन्ने हो। त्यही भएर के को तापक्रमको कुरा गर्दैछौँ त्यो अनुसारले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि ओन्दो, खिओन, छेओन जस्ता विभिन्न किसिमका शब्दहरू तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ छेओन भनेको तपाईँको शरीरको तापक्रम। अर्को शब्द पनि म तपाईँहरूलाई सिकाइदिन्छु, मुगे भनेको तौल हो, सबैलाई थाहा छ। छुङन्याङ भन्ने शब्द पनि छ कि, छुङन्याङ, छुङन्याङ भनेको पनि तौल हो, वेट हो। तपाईँहरूलाई म देखाइ पनि दिन्छु किन होइन भन्दाखेरि विद्यार्थीलाई पनि विश्वास हो। छुङन्याङ हेर्नुहोस् त, छुङन्याङ भनेको पनि वेट, छुङन्याङ भनेको पनि वेट हो, तौल हो। त्यसो भए मेरो शरीरलाई सिन्छे भन्थ्यो है, अघि मैले शरीर भनेको सिन्छे भने सिन्छेको छेलाई ल्याएर छुङन्याङको छुङलाई ल्याएर छेजुङ भन्यो भने यो चाहिँ शरीरको वेट, बडी वेट हो कि, बडी वेटलाई चाहिँ छेजुङ भनेर भनिन्छ। हेर्नुहोस् त, छेजुङ भन्यो भने शरीरको वेटलाई हेर्नुहोस् कि वेट त वेट, तर के को वेट त भन्दा शरीरको वेट। अब सर शरीरको वेट यसले लेखेकै छैन, यसलाई भित्र क्लिक गरेर भित्र हेर्नु पर्यो भने यहाँनिर हेर्नु चाहिँ मोमे मुगे the weight of one's body, कसैको शरीरको ताप, सरी शरीरको वेटलाई चाहिँ छेजुङ भनेर भन्यो हो। अब त्यसपछि शरीरको वेट नाप्नुलाई के भनेर भनिन्छ? छेजुङुल छेदा भनेर यसरी भन्न सकिन्छ। त्यो कारणले गर्दा एउटा शब्द शब्द सानो सानो मिलेर बनेकोले गर्दाखेरि शब्दलाई यसरी बुझ्नुपर्छ। यसरी बुझेन भने त मुगे पनि तौल, छेजुङ पनि तौल, के को तौल के को तौल जस्तो हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले थोरै विचार गर्नु पर्दछ। छेओनल छेदा भनेको शरीरको तापक्रम नाप्नु। छिल्योरल हादा छिल्योरल फात्ता, डाक्टरले चाहिँ उपचार दिने हो छिल्योरल हादा, हामीले त त्यो उपचार पाउने हो नि त छिल्योरल फात्ता। त्यस पश्चात छिर्योरल हादा छिर्योरल फात्ता, उपचार दिनु उपचार लिनु। ल भन्नुहोस् अब छिल्यो र छिर्योमा के फरक छ? दुइटै उपचार उपचार भन्ने हुन्छ। अब यसलाई बुझ्नलाई छोटो मिठो चाहिँ के हो त भन्दा तपाईँ डाक्टरकोमा गएर डाक्टरको यति नम्बर कोठामा जानुहोस् भन्छ, अनि ल आउनुहोस् बस्नुहोस् भने यसो कार्ड हेरेर पहिलाको के रेकर्ड छ कि हेरेर, हजुर के के दुखेर आउनु भएको, ए अँ यस्तो, ज्वरो कस्तो छ, अनि टाउको चाहिँ दुख्छ कि दुख्दैन, खोकी कस्तो छ, खोकीमा रगत आउँछ आउँदैन, विभिन्न किसिमको लक्षणहरू सुन्छ नि डाक्टरले, अनि रोग पत्ता लगाउँछ नि, तपाईँलाई यस्तो भयो जस्तो छ, तपाईँलाई एक्सरे गर्नु पर्ला जस्तो छ, यो गर्नु पर्ला जस्तो भनेर रोग पत्ता लगाउने बेलासम्मको स्टेजलाई चाहिँ छिल्यो हादा। रोग पत्ता लागेपछि त उपचार गर्ने हो त, चिरेर चिरेर निकाल्नुपर्छ कि स्टोन हो भने चिरेर निकाल्नु पर्यो होइन, रुगाखोकी हो भने औषधिले नै ठिक भयो, होइन तपाईँलाई त बेडमा भर्नै गर्नु पर्ने छ, भर्ना गरेर यो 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 उपचार गर्नु पर्यो भनेर त्यो जुन ट्रिटमेन्ट हुन्छ नि, हो त्यो ट्रिटमेन्टलाई चाहिँ छिर्यो भनेर भन्छ। दुईटा कुरोमा फरक भने यति हो। रोग पत्ता लगाउनेसम्मको त्यो जुन काउन्सिलिङ गर्छ नि, हाम्रो लक्षणहरू सुनेर त्यसलाई चाहिँ छिल्यो भन्ने र रोगको उपचारलाई चाहिँ छिर्यो भन्ने। छिर्यो हाता डाक्टरले गर्ने हो, हामीले पाउने हो, प्राप्त गर्ने, उपचार दिने कि लिने भन्न खोजेको। एक्सरे रेल चिक्ता भनेको एक्सरे खिच्नु, एक्सरे भनेको छ एक्सरे होइन, चिक्ता भनेको खिच्नु। यसलाई एक्सरेले छड्याङ हाता पनि भन्न सकिन्छ है, छड्याङ हाता पनि भन्न सकिन्छ। फिसथान मालमा सोध्न सकिन्छ किन छड्याङ भने पनि खिच्नु, छायाङ्कन गर्नु हो। छुसारल नोत्था र छुसारल मात्ता, नोत्था भनेको हाल्नु, छुसा भनेको सुई, सुई हाल्नु कसले हाल्या, डाक्टरले हाले अथवा नर्सले हाले, हामी माथि त हालिएको हो नि, त्यो चाहिँ मात्ता। मात्ता भनेको पिटिनु भन्ने अर्थ पनि लाग्छ। ओ मजासयो हानियो हिर्काइयो भने जस्तै छुसारल माजासयो भन्यो भने सुई लगाइयो, म माथि सुई लगाइयो भन्न खोजेको। तपाईँ नर्स हो भने छुसारल नोत्था, नोत्था है, नर्सले चाहिँ अथवा डक्टरले चाहिँ हाल्ने, हामीले चाहिँ थाप्ने हो नि त, हो त्यो थाप्ने पाउनेलाई चाहिँ के भनिन्छ, छुसारेल मात्ता भनिन्छ। छुसा भनेको सुई हो। त्यसपछि शल्यक्रिया अथवा सर्जरी अथवा अपरेसनलाई चाहिँ सुसुल भन्छ। हादा डाक्टरले नर्सले अपरेसन गर्ने हो, सुसुल हादा, हामी माथि सुसुल हुने हो नि, बिरामी माथि, बिरामीले चाहिँ सुसुरुल फात्ता भन्ने फरक छ है। हादा भन्ने कि फात्ता भन्ने, नोत्था भन्ने कि मात्ता भन्ने, अनि त्यसपछि हादा भन्ने कि फात्ता भन्ने, त्यो अर्थमा कसले गरेको कसले पाएको फरक छ। यस्ता साना साना कुरालाई अक्सर कसैले पनि राम्रोसँग नपढाएको चाहिँ मैले देखिरहेको हुन्छु। यसो अलिकति विचार गरेर तपाईँहरूले युज गर्नुपर्छ। छबाङ्गल हादा, डाक्टरले छबाङ गर्ने हो, हामी चाहिँ छबाङ फात्ता हो। छबाङ भनेको के हो त भन्दा औषधिको प्रेसक्राइब गर्ने के, टक्क चाहिँ लेख्छ नि उसमा तपाईँलाई पेन्टाजोल अनि के ब्रुफिन होइन, अनि त्यसपछि साइनेक्स। अब मलाई थाहा भए औषधि भने त्यही हो, उदाहरणमा आफूलाई जति थाहा हुन्छ त्यति त उदाहरणमा आउँछ त, त्यति हो है। अब फलाना फलाना ल यस्तो, अथवा एन्टिबायोटिक फलाना यो ट्याब्लेट लेख्दा हुन्छ, हो त्यसलाई छबाङ भन्छ। त्यसपछि त्यस्तरी प्रेसक्राइब गरेको जुन त्यो कार्ड हुन्छ नि, कार्डलाई चाहिँ छबाङजन भनिन्छ। यहाँनिर छ होला है, एकैछिनमा आउँछ ल, यहाँ छ छबाङजन। त्यो प्रेसक्रिप्सनको कार्ड पर्ची हुन्छ नि, त्यसलाई चाहिँ छबाङजन भन्छ। यही छबाङजन लगेर औषधि पसलमा गएपछि औषधि पसलले ए साइनेक्स टुक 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 अनि त्यसपछि पेन्टाजोल यसरी लेखेर दिन्छ। यो लेखेको पर्चालाई छबाङजन भन्छ। सिनबुन्चुङ भनेको तपाईँको परिचय पत्र, तपाईँको परिचय कुर्ने परिचय पत्र विदेशीको हकमा वैगुगिन थुङनोक्चुङ हुन्छ। याक भनेको त औषधि भइहाल्यो।
त्यसो छही भनेको हामी अथवा हाम्रो, यो चाहिँ कस्तो हो भने उरी भन्दा पनि अझै पोलाइट हो कि। उरी भनेको पनि हामी अथवा हाम्रो हो, छही भने पनि हामी अथवा हाम्रो, तर आफूले कुरा गर्दै गरेको मान्छेसँग आफू अलि तल झुकेर पोलाइट भएर भन्दा चाहिँ छही भन्ने है। अनि छौम भनेको पहिलोचोटिको लागि, फर्स्ट टाइमको लागि, छनुवा भनेको फोन, बनो भनेको नम्बर, छनुवा बनो भनेको फोन नम्बर। फोहोजा, फोहोजाको धेरै अर्थ लाग्दछ है। जस्तै विद्यार्थीको विद्यालयमा साना नानी बच्चाहरूको चाहिँ अभिभावक प्यारेन्ट्सलाई पनि फोहोजा भन्छ। हाम्रो यो पाठमा हस्पिटलको सन्दर्भमा बिरामी कुरुवालाई फोहोजा भनेर भन्छ। अब त्यहाँ कोरियामा विभिन्न साथीहरू होइन, इपिएसमै गएको साथीहरू दाइ मलाई फलाना अपरेसन गर्नुपर्ने आइदिनु न, केही भाषा बुझ्दैन, ल ल भाइ ल म मेरो काम छ भ्याएर आउँछु भन्छ। अनि त्यसै भनियो गयो, यो सुसु हे आनन्दे म यताउति पुरा चाहिँ नि ऊ गऱ्यो। अनि फौजा इस्से अब फलानु निम फौजा इस्से हो भनेर फलानुज्यूको के भन्छ कुरुवा हुनुहुन्छ भनेपछि ए सरी भनेर यसरी चाहिँ नि कुरुवाको रूपमा धेरै चाहिँ नि हस्पिटलमा धाएको रेकर्ड अथवा आफ्नो एक्सपिरियन्सहरू पनि छ। फोहोजा चाहिँ तपाईँको बिरामी कुरुवालाई भनिन्छ र अभिभावकलाई प्यारेन्ट्सलाई पनि भन्छ। यो चाहिँ स्कुलतिर अन्त अरू ठाउँमा चाहिँ अभिभावक भन्ने अर्थ पनि लाग्छ, गार्जियन भन्ने अर्थ लाग्छ। छिल्यो भनेको अघि मैले के भनेको थिएँ, उपचार त उपचार, तर कस्तो उपचार, परामर्शवाला उपचार, रोग पत्ता लगाउने बेलासम्मको डाक्टरको जुन त्यो टिकट काटेर जान्छ नि त्यो छिल्यो हो। त्यसको सिल भनेको कोठा छिल्यो सिल भनेपछि तपाईँ 5 नम्बर कोठा 10 नम्बर कोठामा जानुहुन्छ नि, हो त्यस्तोलाई छिल्यो सिल। र फुरुदा भनेको चाहिँ बोलाउनु, नोरेरल फुरुदा भन्यो भने गीत गाउनु पनि हुन्छ, इरमल फुरुदा भन्यो भने नाम बोलाउनु। फुरुदाको आयो आयोमा के हुन्छ, थारुदा थाल्लायो, छारुदा छाल्लायो, नुरुदा नुल्लायो, फुरुदा ल यो डबल लमा चेन्ज हुन्छ भनेर पढाएको कुछ याद आया, आउनुपर्छ है। ल अब त्यसो भए हेर्नुहोस् है, अघिकै यो फोटोहरूबाटै प्र्याक्टिस छ। वाङमिन छिनन मोल हाको हिस्सा वाङमिनले के गर्दैछ त भन्दा छिल्योरल फाटको हिस्सा हो। वाङमिन छिल्योरल हाको हिस्सा हो र उइसाले पो छिल्यो हाको हिस्सा हो, उसले त छिल्यो फाटको हिस्सा हो नि त। हो यो कुरो मैले अघि नै तपाईँहरूलाई भनेको यहाँ काम लाग्यो। खाल्लो सिनन मोल हाको हिस्सा हो, कार्लोले के गर्दैछ भन्नु त, छप्सुरल हाको हिस्सा हो भनेर भन्न सकिन्छ। उसले दर्ता गराउँदैछ, हेर्नु त यहाँ छप्सुरल हाको हिस्सा हो भनेर भन्यो। अब यहाँनिर हेर्नुहोस्, दिल्लोबा सिनन मोल हाको हिस्सा हो, छुसारेल हाको नोखो हिस्सा कि मातको हिस्सा हो, ल भन्नुहोस् त, नोखो हिस्सा कि मातको हिस्सा हो? खोइ खोइ त सबैजना निदाउनु भयो क्या?
नोक्को 있어요.
नोक्को 있어요। नोक्को 있어요 पनि हुन्छ, माक्को 있어요 पनि।
हिस्सा हुन्छ नि। दिल्लोबाले त सुई त ऊ माथि लगाइरहेको छ नि, उइसा खानोसाले पो नोखो हिस्सा हो त होइन र, ऊ माथि लगाइरहेको होइन र। भाइ बहिनी हो, आजिजा सिनन मोल हाको हिस्सा के गरिरहेको छ, एक्सरे를 찍고 있어요 यसरी भन्न सकिन्छ। ल चिलमन। ल अब त्यसो भए उम्यान थिए, यो त अङ्ग्रेजी भाषामा एक शब्दमा भन्यो भने इफ यसो भयो भने भनेर कन्डिसन जनाउने हो। 받침 छ 으면 छैन म्यान, 먹다 먹으면 아프다 아프면 살다 살면 ल 받침 छ भने पनि म्यान नै गर्नु पर्दछ। अब त्यसो भए भाइ बहिनीहरू हेर्नुहोस् है, 시간이 있으면 공원에 축구해요। समय भयो भने, समय छ भने म के गर्छु, पार्कमा फुटबल खेल्छु। आजिजासी छन्वा बनोरल आल्म्यान 가르쳐 주세요। आजिजाको फोन नम्बर थाहा छ भने मलाई भनिदेऊ, जानकारी गराइदेऊ। खारेछिदा भनेको सिकाउनु, फोन नम्बर सिकाइदिनु भनेर ट्रान्सलेट गर्दा त अलिकति मिल्दैन, फोन नम्बर भनिदिनुहोस् भन्न खोजेको। 한국에 가면 뭘 하고 싶어요? कोरियामा गयो भने के गर्न चाहन्छौ भन्दाखेरि 한국 회사에서 일하고 싶어요। कोरियन कम्पनीमा काम गर्न चाहन्छु, यसरी भनेको छ। अब त्यसो भए उम्यानमा हेर्नुहोस्, फात्ता पाउनु, फुल्दा, यो फारामी फुल्दा समथिङ होला हो, हावा चल्नु, थुच्चा खाँदा पुग्नु, आइपुग्नु, फिगोन हाँदा थाक्नु। ल भन्नुहोस्, फिगोन हाम्यान छोमसिसे अर्थात् थाकेको छौ भने हल्का यसो आराम गर्नुहोस्, यो सक्यो। अब भन्नुहोस्, 월급을 dot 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 제가 저녁을 살게요. ल भन्नुहोस् के हुन्छ?
월급을 받으면
월급을 받으면 तलब पायो भने, 월급 महिनावारी तलब, तलब पायो भने मैले के गर्छु भन्दाखेरि डिनर किन्छु, डिनर किनिदिन्छु, खुवाइदिन्छु भनेको।
받으면
सामुसिरे डट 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 छन्वाहे छुसे के हुन्छ?
도착하면
अफिस कोठामा पुग्यौ भने फोन गरिदिनुहोस्, छन्वाहे छुसेयो। आरामी मानी
풀면
मुनल थादेसेयो, अर्थात् हावा धेरै चल्यो भने ढोका लगाइदिनुहोस् भने। अब यहाँ हेर्नुहोस्, 처음 병원에 가면 뭘 해야 돼요? 처음 भनेको पहिलोचोटि, पहिलोचोटि फर्स्ट टाइम अस्पतालमा गयो भने के गर्नु पर्दछ भनेर भन्दा आया अया हादा भने त गर्नुपर्छ भनेर हामीले पढायो हो नि। छप्सु बुत्थ हास्यो, छप्सु भनेको दर्ता, दर्ता भुत्थ भनेको देखिबाट, दर्ताबाट गर्नुहोस् भन्न खोजेको। यसलाई ट्रान्सलेसन गर्दा चाहिँ के भन्दा पहिला दर्ताबाट सुरु गर्नुहोस्, पहिला दर्ता गर्नुहोस् अनि त्यस पश्चात अरू कामहरू गर्नुहोस्। यो फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता भनेको छप्सु हो भनेर भन्न खोजेको है। पहिला के गर्नुहोस्? दर्ता गर्नुहोस्। यसरी ट्रान्सलेट गर्दा राम्रो हुन्छ। डट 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 छिल्यो सिल्यो थुरगासेयो ने आल्गेसमिदा के भन्छ? तिल्लोबासी छिल्यो सिल्लो थुरगासेयो भने के हुन्छ? के हुन्छ? नाम बोलायो भने चेक जाँच गर्ने कोठामा जानुहोस्, प्रवेश गर्नुहोस्। इरुम भन्नुहोस् त, इरुमल फुलम्यान है, फुल्दा भनेको ए सरी सरी फुल्दा होइन, फुरुदा, फुरुम्यान, इरुमल फुरुम्यान। नाम बोलायो भने छिल्यो सिलतिर जानुहोस्, हुन्छ हस् भनेको छ। डट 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 मोलाको सिपाही छेजुदोए खाएको सिपाही के हुन्छ भन्नुहोस् त?
제주도에 가면.
한국에 가면 मोलालको छेजुदोए खामेन मोलालको भने छेजुदोए खाएको सिपाही हुन्छ त? हुँदैन नि।
Sorry sir, sorry.
ठिक छ, ठिक छ, होता है कभी कभी। ल नेल साने खालको यो भोलि पहाडतिर जानेछौ, डट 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 पानी पऱ्यो भने जाने छैन भन्नुहोस् त।
फिगा ओमे।
फिगा नेरिम्यान आनगाल गयो, यो जाने छैन भन्ने अर्थ लाग्दछ है त। ल के छ चिलमन, प्रश्न केही छ भने सोध्नु होला।
없었어요, 선생님.
अब त्यसो भए हेर्नुहोस् यहाँ हेवाइल संवाद एकमा खानोसा, खानोसा भनेको नर्स हो र आजिजा भने एकजना क्यारेक्टरको नाम। खानोसाले भन्यो 안녕하세요 저희 병원에 처음 오셨어요 भनेको छ। हो 안녕하세요 नमस्कार, 저희 भनेको उरी नै हो, उरी भन्दा नि अझ पोलाइट भएर बोलेको, हाम्रो अस्पतालमा पहिलोचोटि आउनु भएको छ नि होइन? ने 처음이에요, हजुर हो पहिलोचोटिको लागि हो। 그럼 여기 त्यसो भए यहाँ यो कागजमा होला होइन, इरुमवा 전화번호를 써주세요, नाम र फोन नम्बर लेखिदिनुहोस्। 그리고 신분증을 보여주세요। अनि
सरको नेट गयो कि हाम्रो नेट गयो?
सरको गयो, सरको।
धन्यवाद।
लाइन गयो होला। सरको
सालो केटो गयो।
सालो केटो त होइन, नेट चाहिँ गयो।
सरको त इन्भर्टर होला नि।
नेट गयो।
इन्भर्टर हुनुपर्ने हो।
सरकोमा छ जस्तो लाग्यो।
खोइ अस्ति इन्भर्टरले थाम्दैन जस्तो कुरा गर्नुभएको थियो।
यही मौकामा खाना खान जाला जस्तो छ अब।
जाउँ जाउँ, खाना खाउँ आउँ, टिफिन टाइम भयो जस्तो छ अब।
खाना खाँदा खाँदै सरले प्रश्न गर्नुभयो, खत्तम हुन्छ।
हेलो साथी,
हजुर।
हजुर हजुर।
तिमीहरूसँग सरले पठाउनु भएको पिडिएफ छ त यो ग्रामरहरूको?
ग्रामरको पिडिएफ भन्नुभएको?
अँ साथी।
हजुर।
ग्रामरको पिडिएफ त छैन, तर सरकोबाट उयो पनि हुन्छ, कता जता बस्यो भने सरले गरिदिनुहुन्छ नि, पार्सल गरिदिनुहुन्छ।
ए, म त आउट अफ कन्ट्री हो कि।
आउट अफ कन्ट्री कता हुनुहुन्छ?
ए, यता अहिले मलेसियाबाट हो।
मलेसिया हुनुहुन्छ?
हजुर हजुर।
कोही तपाईँसँग त्यता तपाईँको चिने जानेको कोही आउने भयो भने टक्क इन्स्टिट्युटको नम्बर दिनुहोस्।
हजुर।
इन्स्टिट्युटको नम्बर दिएपछि हाम्रो इन्स्टिट्युटबाट पठाइदिनुहुन्छ नि, न त भने मलाई यसमा मेसेज गर्नुहोस् न, म भनिदिन्छु।
हेलो सुरोज राई साथी, सुन्नु,
हस्।
म त्यति बेला पिडिएफ चाहिँ सरले सायद दिनुहुन्न होला कि गाह्रो।
होम डेलिभरी फ्री हुन्छ?
हजुर।
हजुर,
डेलिभरी फ्री हुन्छ त्यहाँबाट मगाउँदा?
डेलिभरी फ्री हुँदैन नि, डेलिभरी दराजमा अर्डर गर्नुपर्छ।
ए, दराजबाट त थाहा छ कि त्यहाँ डाइरेक्ट हुँदैन है इन्स्टिट्युटबाट?
डाइरेक्ट इन्स्टिट्युटबाट अब काठमाडौँ वरिपरि हुनुहुन्छ भने पठाउको भाडा तिरेर पठाइदिनुहुन्छ।
काठमाडौँ त होइन, यता झापातिर हो नि हौ।
झापातिर जान्छ त नि, झापातिर तपाईँको मान्छे कोही आउने भयो भने हाम्रो इन्स्टिट्युटमा सम्पर्क गर्नुभयो भने पठाइदिइहाल्छ नि।
मान्छे पुग्नै पऱ्यो नि त त्यहाँ त।
न त भने अब पैसा अलिकति तिरेर मगाउँदा नि हुन्छ। यसमा के पऱ्यो, झापातिर लगिरहन्छ, झापा उता तरर पाल्पा ताप्लेजुङ।
एउटा चाहिएको थियो, एउटालाई पठाउनुहुन्छ हुन्न?
ए डेलिभरी फ्री चाहिँ हुँदैन,
हजुर।
तर हजुरले दराजमा अर्डर गर्नुभयो भने हजुरको ठाउँमा चाहिँ आइपुग्छ, अब लाग्ने कस्ट काटेर।
अब दराजले त पुर्याइदिइहाल्छ नि, म त डाइरेक्ट भयो भने डाइरेक्टै मगाउनु नि भनेर।
ए डाइरेक्ट चाहिँ मिल्दैन, डाइरेक्ट त कहाँ मिल्नु र। हे
ठिकै छ।
सरको एपमा पनि राखिदिनु भयो होला नि अब त न्यू परिमार्जितको मिनिङहरू पनि।
सरको त्यो एलकेडब्लुके एपमा
हजुर हजुर।
मिनिङ खै राख्नु भएको छै भएको छैन, म सोधिदिन्छु, न त सरलाई सोद्धा नि हुन्छ। हामीले त बुकै ल्याएको छ सरको। आयो आयो आयो।
ल अलिकति थोरै प्राविधिक गडबडी।
भयो।
सुनिरहनु भएको छ, देखिरहनु भएको छ है?
एकदम सर, सुनिरहेको छौँ, देखिरहेको छौँ सर।
ल ठिक छ, अलिकति सालो केटोको करामत। त जे भए नि उसैलाई गाली गर्ने हो होइन, अब भन्नै हो नि, देख्दै लाज लाग्ने, दिउँसै रात पार्ने जस्तो काम गर्छ नि त, अनि जे हुँदा नि गाली गर्नु हामीले नि पाइहाल्यो नि, पाएन र होइन। ल अब यहाँनिर के थियो भने हेर्नुहोस् है, खानोसाले म पहिलोचोटिको लागि आएको छु भने होइन, त्यसो भए के भन्यो भने खुरम, त्यसो भए यगिए इरुमग छनौबनोल सजुसे, त्यसो भए यहाँ तपाईँको नाम र फोन नम्बर लेखिदिनुहोस्।
मजा आएको छ।
खिरीको सिनबुन चुङ्गल फोय जुसे, अर्थात् तपाईँको परिचय पत्र देखाइदिनुहोस्। फोदा भनेको हेर्नु हो है, खासमा फोदा भनेको हेर्नु, फोइदा भनेको देखाउनु हो। फोइदा देखाउनु, त्यसमा आ अ छुसे गर्दा फो इमा के भयो, आ अ गर्दा य भयो नि त, हो फोय छुसे देखाइदिनुहोस् भनेर भनेको। फा झुसेयो भन्यो भने त तपाईँले फोदाको जस्ता जस्तै फोदामा आ अ छुसे गरेर फा छुसेयो गर्नुभयो भने त हेरिदिनुहोस् हुन्छ नि त, हेरिदिनुहोस् होइन कि देखाइदिनुहोस् हो नि त, त्यो कारणले गर्दा है त फा छुसे हुँदैन, फोय छुसे हुन्छ है त, फोय छुसे यो हुन्छ है। यसलाई अलिकति पढ्नुहोस् है, यो अब मैले ल्यापटपबाट आएको हो खासमा, लाइन गएको भएर यसको सेटिङ्सहरूलाई अलिकति मिलाउनु पर्ने रहेछ। के हुन्छ भने थोरै अब यसमा यो हालिदिउँ। ल अब फा जुसे होइन फोय जुसे भयो। त्यसपछि तपाईँको सिनमनचुङ योगी सयो हस हजुरको यो के भन्छ, हजुरले माग्नु भएको परिचय पत्र यहाँ छ भन्यो। छाम्सीमान खिदारे जुसे एकैछिन मात्र पर्खनुहोस्, मान भनेको मात्र हो नि त, छाम्सीमान एकैछिनको लागि मात्र पर्खिनुहोस्, पर्खिदिनुहोस्। खुरिगो इरुमुल फुरुमेन र तपाईँको नाम बोलायो भने नाम बोलाएपछि छिल्लो छिल्लो थुरगासे हो, अर्थात् चेक जाँच गर्ने कोठातिर प्रवेश गर्नुहोस्। ने खामसामनी त हुन्छ हस् भन्यो। अब मैले आज अलिकति यहाँ ल्यापटपबाट भएको भएर थोरै अडियो चाहिँ सुनाउनलाई म अलिकति असमर्थ छु, तपाईँहरूले आफूले पनि सुन्न सक्नुहुन्छ। यहाँनिर आजिजा सिनन छिगुम अदिए आजिजा अहिले कहाँ छ भन्नुहोस् त?
병원에 있어요.
병원에 있어요. 병원에 있어요. त्यसपछि तपाईँको छ नि दोस्रो नम्बरको क्वेसनमा 병원에 처음 가면 무엇이 필요해요? के आवश्यक पर्छ?
신분증이 필요해요.
신분증, 신분증이 필요해요. अर्थात् आवश्यक पर्छ भनेर भनेको है त। ल अब तल जाउँ है। 신분증 없다 접수를 못하다 신분증 भनेको छ। 신분증이 없으면 접수를 못해요. अर्थात् परिचय पत्र भएन भने दर्ता गर्न सकिँदैन भन्दा ने 신분증이 필요해요. हो, गर्न सकिँदैन, 신분증 अर्थात् परिचय पत्र आवश्यक पर्छ भन्यो। अब के हुन्छ? फोजागा अप्ता कुरुवा नहुनु, सुसुरुल मोत फात्ता भनेको अपरेसन गराउन नसक्नु, फोहोजा अर्थात् कुरुवा भनेपछि के हुन्छ? फोहोजागा अप्सम्यान छप्सुरुल ए सरी सुसुरुल मोथेयो मोत फादायो भन्यो भने ने फोहोजागा फिर्यो हुन्छ। केही छ समस्या छैन होला है। अब त्यसो भए तपाईँको हेर्नुहोस् है, यिनीहरूको त उच्चारण हो होइन, यो था ठा सा सा छा अनि छा हुन्छ होइन। अब यतातिर थात्ता फात कोत इत्ता नात कोत यस्तो हुन्छ है। अब त्यसो भए अर्को सिन्छे मित छङसाङ ख्वाल्यन अहुई भनेर भनेको चाहिँ सिन्छे, सिन्छे भनेको शरीर। अघि न मैले छेजुङहरू भन्दा पनि सिन्छे भनेको शरीर भनेर तपाईँहरूलाई भनेको थिएँ है। हो, सिन्छे भन्ने शब्द यहाँनिर आयो। अब हेर्नुहोस्, सिन्छे भन्ने शब्द यहाँनिर आयो। मित भनेको र, छङसाङ, छङसाङ भनेको लक्षण, कुनै पनि रोगको लक्षणलाई चाहिँ नि छङसाङ भनिन्छ। पेट दुख्यो, ज्वरो आयो, टाउको दुख्यो, त्यस्ता लक्षणहरूलाई छङसाङ भनिन्छ। शरीर र लक्षणहरूसँग सम्बन्धित शब्दावली। अब हेर्नुहोस् है, हाम्रो पहिला टाउकोतिर जाउँ। मरी भनेको टाउको हो, कपाललाई पनि मरी भनेर भनिन्छ, मरी खाराक भन्ने शब्द छन त छँदै पनि छ। अनि कानलाई खुई भनिन्छ, अनुहारलाई अलगुल भनिन्छ। दाँत हुन्छ नि, दाँत, दाँतलाई ई भन्छ। अर्को शब्द पनि छ ई भनेको त दुई भन्ने अर्थ पनि लाग्छ नि, इप्पाल भन्ने अर्थ पनि छ, इप्पाल पनि भन्छ है। दाँतलाई ई अनि इप्पाल पनि भनिन्छ। तर तपाईँले इबाल हादा भन्यो भने, इबाल हादा भन्यो भने फेरि कपाल काट्नु भन्ने अर्थ लाग्दछ है। इबाल हादा भन्यो भने के अर्थ लाग्यो? कपाल काट्नु भन्ने अर्थ लाग्दछ है। ल
छि पनि भनिन्छ होइन सर दाँतलाई?
हजुर, त्यही त छ नि माथि तल हेर्नुहोस् त, के देख्नुभयो त? त्यही होइन र?
छि छि
हजुर, छी भनिन्छ भने छी, छी मात्र चाहिँ भनिँदैन, छीको अर्थ दाँत लाग्ने चाहिँ हुन्छ, छी मात्र भन्दा चाहिँ हुँदैन।
छि
जस्तै छी आक अरू अरू भन्यो भने चाहिँ दाँतको अर्थ चाहिँ दिन्छ अवश्य पनि होइन, तर छी मात्र चाहिँ भन्न पाइएन है त।
छि छि।
अब त्यसपछि अर्को के छ त भन्दा मुखलाई इप भनेर भन्यो, ओठ पनि भनिन्छ, हुन त ओठलाई इप्सुल पनि छँदैछ, नाकलाई खो भन्छ, आँखालाई नुन भनेर भनिन्छ। अब हेर्नुहोस् है, छातीलाई खासम भनियो, काँधलाई अक्के भन्यो, फाल भनेको पाखुरा, सोन भनेको हात। अब प्रायःजसो विद्यार्थीहरू सोन र फालमा झुकिन्छ। फाल भनेको माथि यो काँधदेखि यो मेरो हत्केलाको यो जुन यस्तो यहाँ बेरिङ छ नि, यस्तो यस्तो हल्लिने, यहाँसम्मलाई फाल भन्ने, यहाँदेखि हात यसलाई चाहिँ सोन भन्ने। त्यसपछि तपाईँको मोम भनेको शरीर भयो, सिन्छे पनि भन्छ, फे भनेको पेट भयो। कम्मरलाई हरी भनेर भनिन्छ, नाडीलाई सोनमोक भनिन्छ। किन सोनमोक भने त भन्दा यो भनेको त सोन हो, हात हो, हातको घाँटी, मोक भनेको घाँटी हो नि, हो हातको घाँटी भनेको, हातको घाँटी भनेको सबैभन्दा साँघुरो भाग हो नि, हो हातको सबैभन्दा साँघुरो भाग सोनमोक हो। त्यसपछि सोनकाराक भनेको हातको औँला, खुट्टालाई थारी भनिन्छ र के भन्छ यो तलको खुट्टा पैतालालाई फाल भनिन्छ। अब थारी र फालमा कति फरक त भन्दा यो जुन कम्मर छ नि, कम्मरदेखि पिडौला हुँदै यहाँनिर तिग्रा हुँदै यहाँनिर गोलीगाँठो हुने एरिया जुन छ नि, जहाँबाट हाम्रो घुम्छ नि, खुट्टा घुम्छ नि, हो त्यहाँसम्मको जोइन्टसम्म चाहिँ थारी भन्ने, अनि त्यहाँदेखि यहाँ तलको खुट्टालाई चाहिँ फाल भन्ने। जसरी अघि न तपाईँको सोनको सोनमोक हो नि, हातको घाँटी भने जस्तै फालको फालमोक, अर्थात् खुट्टाको घाँटी भने के हो भन्दा खुट्टाको नाडी भाग, अर्थात् महिलाहरूले पौजुर लगाउने भाग अथवा तपाईँको भनौँ यो गोलीगाठो भएको एरिया। मुरुप भनेको घुँडा, घुँडालाई चाहिँ के भनेर भन्छ? मुरुप भनेर भनिन्छ। अब यही आधारमा हेर्नुहोस् है, तपाईँको शरीरको पछाडिको भागलाई थुङ भनिन्छ, ब्याक, पिठ्यु भन्छ नि हामीले, पिठ्युलाई चाहिँ नि के भनेर भनिन्छ भन्दा थुङ भनेर भनिन्छ। त्यसो भए सोन भनेको हात, सोन्दुङ भनेको हातको पछाडिको भागलाई सोन्दुङ भन्ने। त्यसै गरी फाल भनेको खुट्टा, फाल्दुङ भन्यो भने खुट्टाको यो टेक्ने भाग हो, यहाँ पछाडि यहाँ यो भागलाई फाल्दुङ भन्यो। त्यसपछि फादाक भनेको भुइँ हो, फ्लोर हो, सबैलाई थाहा छ। फादाक भनेको भुइँ हो, फ्लोर हो है। त्यो भइसकेपछि सोनबादाक भन्यो भने हातको भुइँ भनेको यो हत्केला भयो, हातको भुइँ। त्यसपछि फालबादाक भन्यो भने खुट्टाको भुइँ भनेको पैतालावाला एरिया भयो। यसरी तपाईँहरूले नयाँ नयाँ शब्दहरू बनाउन सक्नुहुन्छ है। अब यो गरिसकेपछि विभिन्न अरू शब्द पनि छन्। खाम्गी भनेको रुगा खोकी हो, खाम्गिए खल्लिदा भनेको रुगा लाग्नु, मरिगा आफुदा भनेको टाउको दुख्नु, फेगा आफुदा भनेको पेट दुख्नु, हारिरल थाचिदा भनेको खुट्टामा चोट लाग्नु। त्यसै गरी नुनप्याङ्गी नादा भनेको आँखाको इन्फेक्सन हुनु, नुन भनेको आँखा, फ्याङ भनेको रोग भन्ने हिसाबमा आँखाको रोग भनेको आँखाको इन्फेक्सन। वान्जा भनेको बिरामी, कुरुवालाई चाहिँ फोहोजा भनियो, कुरुवालाई चाहिँ फोहोजा भनियो, बिरामीलाई चाहिँ वान्जा भनियो। उन्जनहाता भनेको गाडी चलाउनु भन्ने अर्थ लाग्दछ र छादा भनेको चिसो हुनु, चिसो हुनुलाई छादा भनिन्छ। ल, यसबाट तपाईँले यो जुन छ नि यो प्र्याक्टिस एकैछिनको लागि गर्नुहोस् त। मैले यहाँ अलिकति थोरै टेक्निकल कुरा मिलाएर आउँछु म। ल त साथीहरू, अब हेर्नुहोस् है, 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। चित्रलाई हेरेर भोगी अर्थात् उदाहरणमा जसरी नै के गर्नुहोस्, थेवा अर्थात् वार्तालापलाई पुरा गर्नुहोस् रे। अधिका आफायो, कहाँ दुख्यो भन्दाखेरि मरिगा आफायो, टाउको दुख्यो, उसले टाउको समाइरहेको छ। त अधिका आफायो, कहाँ दुख्यो, के दुख्यो भन्दा पेट दुख्यो भन्नलाई के भन्ने? ए आफायो भन्ने है। त्यसपछि तपाईँको अदिरल थाचसयो, कहाँ चोट लाग्यो भनेर भन्दाखेरि के भन्ने त भन्दा हारिरल थाचसयो। अदिरल थाचसयो भनेर भन्दा के भन्ने? सोन हो, सोन, सोनल थाचसयो भन्ने। ल, यसमा केही समस्या छ भने सोध्नु होला छिन्नु। ओके, अब हामी अलिकति अगाडि बढ्छौँ। जी मासेयो भाइ बहिनी हो, फेरि मैले प्रश्न सोधेँ, जी मासेयोको मूल रूप, यो मासेयोको मूल रूप के हो भन्नुहोस् त? मासेयोको मूल रूप के हो?
मालदा।
जी माल्दा।
खै त कसैको केही आवाज आएन।
आवाज आउँदैछ कि क्या हो? के आन्सर दिनुभयो तपाईँहरूले? मैले भर्खर गर्दैछु।
지말다.
जी मासेयो। मासेयोको मूल रूप के हो त भन्दा मालदा हो। के हो रे? मालदा हो। मासेयोको मूल रूप मासिदा भन्ने मान्छेहरू धेरै छन् है। मालदा भनेको कुनै पनि कुरो नगर्नु, रोक लगाउनु हो। जस्तै मान्दलदामा उसे लगाउनुहोस् त के हुन्छ? मान्दलदा, मान्दलदामा उसे लगाउँदा भन्नुहोस् त, मान्दलदामा उसे लगाउनुहोस् न के हुन्छ?
만드세요.
मान्दसेयो, मान्दसेयो हुन्छ। मान्दल सेयो अनि ल अर्थ हो, गर्दा मान्दसेयो। त्यसपछि माल्दाको के हुन्छ? मासेयो हुन्छ। यो जी मासेयो भनेको कसैलाई कुनै पनि काम नगर्नुहोस् भनेर निषेध लगाउनेवाला ग्रामर हो। यगिए आन्ची मासेयो, यहाँ नबस्नुहोस्। त्यसपछि तपाईँको के छ त भन्दा सिनबारल सिनको हाङे थिरगाजी मासेयो, जुत्ता लगाएर कोठामा प्रवेश नगर्नुहोस्। नुनी मानी ओल्तेनन् अर्थात् हिउँ धेरै पर्दाखेरि धुङसान हाजी मासेयो, पहाड नचढ्नुहोस् भनेको। अब त्यस भए हेर्नुहोस् यहाँ, मोगी आफूमेन घाँटी दुख्यो भने छागावन जुसरल मासिजी मासेयो। छागाउन भन्ने शब्द कहाँबाट आएको भन्नुहोस् त? छागाप्ताबाट आएको। छागाप्तामा कुन ग्रामर? उन ग्रामर लगाउँदा छागा उन हुन्छ, ब हटाएर उ थपिनेवाला होइन। छागाउन जुस भनेको चिसो जुस नपिउनुहोस्। ल भन्नुहोस्, मानी फिगोन हामीहन धेरै थकित भयो भने के नगर्नुहोस्? व्यायाम नगर्नुहोस्। उन्दोङाजी मासेयो। हेगा आफुम्यान पेट दुख्यो भने पिरो परिकार नखानुहोस्। मेउन
매운 음식을 먹지
매운 음식을 먹지 마세요.
먹지 마세요. 눈이 아프면 आँखा दुख्यो भने
텔레비전을
텔레비전을
보지 마세요.
보지 마세요.
टिभी नहेर्नुहोस् भन्ने भयो। अब हेर्नुहोस् यहाँ, सोनल थाच्यासयो, हातमा चोट लाग्यो। 그럼 오늘은 요리를 하지 마세요. त्यसो भए आज खाना नपकाउनुहोस्। 주사를 맞았어요. अर्थात् सुई हानी। 그럼 오늘은 के नगर्नुहोस्? स्यावाहाजी मासेयो, ननुहाउनुहोस्। उता कोरियामा हुँदा कोरोनाको फाइजर अनि अर्को के के थियो अरे, के के थियो उसको भ्याक्सिनको नाम के? फाइजर थियो अनि अर्को के थियो, त्योहरू छुसा लगाएपछि त्यो दिन ओनुल स्यावाहाजी मासेयो भनेर भनेको थियो मलाई उति बेलामा है। ल ओनुरन के भन्छ? सुरुल मास्यसयो, रक्सी पिए, त्यसो भए गाडी नचलाउनुहोस्। के भन्छ? खुरम
운전하지
운전하지 마세요.
अब हेर्नुहोस्, हारिका मानि आफायो, खुट्टा एकदम दुख्यो। खुरम
산책하지 마세요.
산책하지 마세요.
भने पनि भयो, हच्ची मासेयो भने पनि भयो है त। अब हेर्नुहोस्, अझै छामुल मोच्चासयो, हिजो सुत्न सकेन। खुरम ओनुरन कफिरल मासिजी मासेयो, त्यसो भए आज कफी नपिउनुहोस्। किन भन्दा निद्रा नलागेको कफीको कारणले गर्दा हो भन्ने छ। त्यसो भए आज कफी नपिउनुहोस्। अब हेर्नुहोस् यहाँ थेवा इमा उइसा डाक्टर र छाया दुईजनाको गफगाफ भइरहेको छ। उइसाले भन्यो अधिका आफूसेयो, कहाँ दुख्यो, कहाँ असहज भयो भन्दा मुगी नौमु आफूको मरिदो आफायो, घाँटी एकदम दुख्यो र टाउको पनि दुख्यो। 요즘 감기 환자가 많아요। आजकल 감기 भनेको तपाईँको रुगा, आजकल रुगा खोकीका 환자 बिरामीहरू धेरै छन्। 언제부터 아프셨어요? कहिलेदेखि हजुरलाई दुखी बक्स्यो भन्दाखेरि 어제부터 아팠어요, हिजोदेखि दुखेको थियो रे। 처방전을 드릴게요, प्रेस्क्रिप्सन कार्ड दिन्छु, 약을 드시고 अर्थात् औषधि सेवन गरेर पिउनुहोस्। अनि 따뜻한 물을 많이 드세요, तातो पानी अथवा न्यानो पानी है तपाईँले धेरै पिउनुहोस्। 그리고 말을 많이 하지 마세요 र धेरै नबोल्नुहोस्। 네 알겠습니다 भनेको हाम्रो ट्र्याक नम्बर 130 छ हो। 130번 오디오를 한번 잘 들으십시오।
어디가 아프세요?
목이 너무 아프고 머리도 아파요.
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
어제부터 아팠어요.
처방전을 드릴게요. 약을 드시고 따뜻한 물을 많이 드세요. 그리고 말을 많이 하지 마세요.
네, 알겠습니다.
ल अब त्यसो भए ल भन्नुहोस् त, छाया 씨는 어디가 아파요? छायालाई कहाँ दुखेको छ भन्नुहोस् त?
목이 너무 아프고 머리도 아파요.
목하고 머리가 아파요 भनेर भन्दा भयो नि हैन। ल, छाया 씨는 무엇을 하면 안 돼요? के गर्नु हुँदैन छायाले?
말을 많이 하면 안 돼요.
말을 많이 하면 안 돼요.
많이 하면 안 돼요.
ल, 질문। अब अर्को हेर्नुहोस् है, 배가 아프다 पेट दुख्नु हैन, 찬 음식을 먹다 भनेको चिसो खानेकुरा खानु। 배가 아파요 पेट दुख्यो, 배가 아프면 पेट दुख्यो भने 찬 음식을 먹지 마세요 अर्थात् चिसो खानेकुराहरू नखानुहोस् रे। र ने खरलके हुन्छ त्यसै गर्नेछु, कसो गर्नेछु? तपाईँले भर्खर भन्नुभयो जस्तै गर्नेछु। ने खरलके भने 다리를 다쳤어요. 다리를 다쳤어요. 다리가 다치면 많이 걷지 마세요. 네 그럴게요. यसमा त त्यस्तो केही समस्या छैन है त। अब हेर्नुहोस् यहाँ, 푹 쉬세요. 푹 भनेको मजाले, कुनै टेन्सन केही नलिकन फुक मजाले 쉬세요. 쉬다 भनेको आराम गर्नु, 쉬세요 भनेको आराम गर्नुहोस्, मजाले आराम गर्नुहोस् भनेर भनेको। अब त्यसो भए हेर्नुहोस् है, 머리가 너무 아파요, टाउको एकदम दुख्यो, 약 먹고 푹 쉬세요, औषधि खाएर मजाले आराम गर्नुहोस् भन्ने अर्थ लाग्यो है त। यसमा त्यस्तो केही समस्या नहुनुपर्ने तपाईँहरूलाई। अब त्यसो भए हामी केमा जाँदैछौँ त भन्दाखेरि कोरियाको संस्कृति र जानकारी है। मुनवावा छङ्गोमा हानगुगे 의료 체계। 의료 भनेको स्वास्थ्य, हेल्थ भन्ने अर्थ छ 의료। 의료 भन्ने स्वास्थ्य, अनि 의료 भन्ने पनि शब्द छ। 의료 भनेको चाहिँ क्लोथ, अर्थात् तपाईँको लुगा लगाउने लत्ता कपडालाई 의료 भन्छ। अब देख्दा उस्तै, हेर्दा उस्तै तपाईँहरूलाई के लाग्छ त भन्दाखेरि गाह्रो लाग्न सक्छ। 의료 भनेको चाहिँ लुगा रे, 의료 भनेको चाहिँ स्वास्थ्य रे। कसरी थाहा पाउने, कसरी छुट्याउने त भन्दा अघि नै मैले उपचारमा छिर्यो भने नि, छिर्यो, छिर्यो भनेको ट्रिटमेन्ट, उपचार भने नि हो, उपचार या 의료 भनेको स्वास्थ्य, चिकित्सा भनेपछि सम्बन्धित हो नि त। यो रियो र रियोले तपाईँहरू नझुकिनुहोस्। छेगे भनेको चाहिँ प्रणाली, सिस्टम भनेर भनियो, कोरियाको स्वास्थ्य सेवा प्रणाली। अब सर र पढ्छु है त म। 한국의 병원은 1차, 2차, 3차 의료기관으로 나뉩니다. 1차 의료기관은 주로 외래 환자를 진료하는 작은 규모의 동네 의원이나 보건소를 말하고 2차 의료기관은 병상수가 30개 अथवा 30개 이상인 조금 큰 병원을 말합니다. कोरियाका अस्पतालहरू प्राथमिक, द्वितीय र तृतीय, 1차, 2차, 3차 गरेर तीन किसिमका, तीन क्लासका, तीनटा वर्गमा वा 의료기관, 의료 भनेको स्वास्थ्य अथवा चिकित्सा, 기관 भनेको निकाय है। हामीले के भनेको छौँ? तहका स्वास्थ्य निकायहरूमा बाँडफाँड गर्न सकिन्छ, विभाजन गरिन्छ। नानुइदा, खासमा नानुदा हो, नानुदा भनेको भाग लगाउनु, नानुइदा भनेको भाग लाग्नु भन्नु, भाग लाग्दछ भन्नु हो, विभाजित हुन्छ। 1차 अर्थात् प्राथमिक तहको 의료기관, प्राथमिक तहको यो जुन चिकित्सा संस्था छ नि, अथवा निकाय पनि भन्न मिल्छ यसलाई, संस्था अथवा निकाय भन्न मिल्छ। त्यो स्वास्थ्य संस्था चाहिँ ठुलो मुख्यतया 외래 환자를 진료하는 작은 규모의 동네의원입니다. 외래 भनेको, वे भनेको हामीले बाहिर भाग भनेर मैले तपाईँहरूलाई पढाएको हो नि। सी वे सहरभन्दा बाहिर, हे वे समुद्रभन्दा बाहिर, वेगुगिन देशभन्दा बाहिरको मान्छे विदेशी, वेरे वान्जा भनेको चाहिँ तपाईँ के हो भन्दा के भन्छ बहिरङ्ग बिरामी, ओपिडी भन्छ। ओपिडी भनेको के? ओपिडीको मिनिङ के हो तपाईँहरूले कहिले बुझ्नलाई चाहिँ नि कोसिस गर्नु भएको छ ओपिडीको? ओपिडी भनेको हेर्नुहोस् त, आउट पेसेन्ट डिपार्टमेन्ट हो कि। डिपार्टमेन्ट भनेको के हो? विभाग। What is out patient? Out भनेको बाहिर, बाहिरबाट आउने पेसेन्ट अर्थात् बिरामीहरू। भन्न खोजेको टिकट काट्ने, परामर्श लिने, घर फर्किने, के नबस्ने? भर्ना नबस्ने। भर्ना गर्नु नपर्ने विद्यार्थीहरूलाई, विद्यार्थीले बिरामीहरूलाई आउट पेसेन्ट भन्छ। टिकट काट्ने, परामर्श लिने, औषधि सौषधि के हो, घर आउने, त्यसलाई ओपिडी भन्छ। हो, त्यही ओपिडीलाई कोरियन भाषामा वेरे भनेर भनिन्छ र भान्जा भनेको बिरामी। भनेपछि प्राथमिक तहका प्राथमिक के भन्छ यो जुन पहिलो भनौँ न, पहिलो श्रेणीका है, पहिलो श्रेणीका यो प्राथमिक श्रेणीको चाहिँ नि के भन्छ स्वास्थ्य निकाय, स्वास्थ्य संस्था भनेको के हो त भन्दा मुख्यतया बाहिरङ्ग बिरामी अर्थात् बहिरङ्ग बिरामी अर्थात् ओपिडी बिरामीहरूलाई छिल्यो गर्ने, परामर्श गर्ने सागन खिउमो सानो स्केलको सानो साइजको, छाक्ता भनेको सानो, खिउमो भनेको साइज, सानो साइजको, थुङ्ने भनेको सानो एउटा टोल, युवान भनेको क्लिनिक, सानो एउटा टोलको क्लिनिकहरूलाई भन्दछ। अथवा फोगन्सो, फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकीहरूलाई भनिन्छ, जुन ठाउँमा बेड छैन, भर्ना बस्न मिल्दैन। र इच्छा द्वितीय भनेको चाहिँ के हो त भन्दा भ्यङसाङ सुगा। यो सुगा भनेको कराउने सुगा चरा होइन कि सु भनेको सङ्ख्या हो। सु भनेको के हो रे भाइ बहिनी? सङ्ख्या हो, नम्बर हो। अनि गा भनेको इगा व्याकरणको गा लाग्यो, सुगा। 삼십개 이상인 조금 큰 병원을 말합니다। द्वितीय भनेको चाहिँ सैया अर्थात् बेडको सङ्ख्यालाई सैया भनेर भनिन्छ नि, हो 30 सैया भन्दा बेसी भएका सानो स्केलको अस्पतालहरूलाई भन्छ दोस्रो। 1차, 2차 의료기관에서 진료를 받았는데도 증상이 낫지 않거나 정밀 검사, 복잡한 수술 등이 필요하면 3차 의료기관을 방문하게 됩니다. अर्थात् प्राथमिक र द्वितीय स्वास्थ्य संस्थाहरूबाट उपचार गरियो, परामर्श लिइयो, तर त्यति गर्दा गर्दै पनि 증상 भनेको तपाईँको लक्षण, रोगको लक्षणहरू, नात्ता भनेको निको हुनु, जाति हुनु भनेपछि रोगको लक्षणहरू नाची आन्खना निको भएन, अथवा छङमिल खम्सा, छङमिल भनेको चाहिँ एकदम डिटेल भन्ने अर्थ छ, डिटेल हेर्नुहोस् त, छङमिल, छङमिल भनेको एकदम डिटेल, खम्सा भनेको तपाईँको चेक जाँच, कम्प्लिट एकदम डिटेलको चेक जाँच गर्नु पर्यो भने, अथवा फोक्चाफान सुसुल अथवा एकदम जटिल जटिल लेभलको शल्यक्रियाहरूलाई मुटुकै गर्नु पर्यो भने सानो स्वास्थ्य चौकीले गर्न मान्छ त? मान्दैन हो। जटिल किसिमका शल्यक्रिया इत्यादिहरू आवश्यक पर्यो भने तृतीयवाला साम्छ उइरो खिगवानल फाङ्मन आगे त्यता भ्रमण गर्नुपर्छ, त्यता भिजिट गर्नुपर्छ। जस्तै भनौँ न सानो सानो क्लिनिकहरूमा एक्सरेसम्म होला। एक्सरे भनेर खासै केही पनि होइन कि एउटा रे हाल्ने जुन हाम्रो आँखाले देख्दैन, त्यो चाहिँ मासुबाट चाहिँ छेडेर जान्छ, हड्डीबाट चाहिँ छेड्दैन त्यो। अनि हड्डीकै त्यो नछेडेको ठाउँको छाया चाहिँ त्यो फिल्ममा, एक्सरेको फिल्म हुन्छ नि, त्यो हाम्रो रिल जस्तोमा छापिने न हो। अनि हड्डीमा केही क्र्याक स्याक छ भने त्यहाँबाट पनि लाइट छिर्छ, अनि क्र्याकहरू छ, भाँचिएको हड्डीहरू भाँच्छ भने देखिने, एकदम नर्मल हो त्यो एक्सरे भनेर। अब नसासँग सम्बन्धित, अब मांसपेशी नसा च्यापिएको च्यातिएको त कहाँ एक्सरेले देख्छ त? एमआरआई गर्नुपर्ने होला कि भिडियो एक्सरे गर्नुपर्ने होला कि डिटेल गर्नु पर्यो नि। अनि एमआरआईका त्यत्रा लाखौँ करोडौँ पर्ने मसिन एउटा सानो उसले राख्छ त? एउटा सानो अस्पतालले राख्न सक्छ त? एउटा सानो स्वास्थ्य चौकी क्लिनिकले राख्न सक्छ? सक्दैन। के गर्छ? रिफर गरिदिन्छ, फलाना फलाना ठाउँमा गएर यो लिनुहोस् भनेर। अक्सर प्रायः जसो डक्टरले आफै आफ्नै हस्पिटलतिर काचाकुचुकतिर रिफर गरिदिन्छन्। हो, त्यही भन्न खोजेको। डिटेल खम्सा गर्नु पर्यो भने चाहिँ कहाँ जाने? तृतीयमा जाने भनेको छ है। अनि हेर्नुहोस् यहाँ, अब तृतीय भनेको के हो त? तृतीय स्वास्थ्य संस्थान भनेको के हो त? चिकित्सा संस्था भनेको भन्दा साम्छ 의료 기관인 상급 종합병원은 정부의 평가를 통과한 대형 병원으로 1차, 2차 의료기관에서 발행한 진료 의료서가 있어야 진료를 받을 수 있습니다 भनेर भनेको छ। भन्न खोजेको के हो भन्दा तृतीय स्वास्थ्य संस्थान जुन चाहिँ नि के हो त भन्दा साङ्ग, साङ भनेको माथि, हाई उच्च, हा भनेको तल भनेदेखि खुब भनेको लेभल, उच्च लेभलको छोङाप, छोङाप भनेको संयुक्त, सम्पूर्ण कुरो एकै ठाउँमा छ, इन्टिग्रेटेड छ भने छोङाप भनिन्छ, 병원 भनेको अस्पताल। अब यो छोङाप भन्ने शब्द त हामीले दिनदिनै देखिरहेकै शब्द हो। कसरी हो त भन्दा हाम्रो बृहत कोरियन व्याकरण छ नि, बृहत कोरियन व्याकरणको कोरियन टाइटललाई छोङाप हाङ्गुक मुनपप हो नि त। हो, छोङाप भनेको के हो त भन्दा बृहत लेभलमा, संयुक्त लेभलमा सबै कुरो छ त्यहाँ भनेको भनेपछि तृतीय स्वास्थ्य संस्थान जुन चाहिँ नि उच्च तहका संयुक्त अस्पताल हो, यो भनेको छङ्गु। हेर्नुहोस् त, छङ्गो भनेको चाहिँ जानकारी, बोलाई बु बनाउनु भयो भने छङ्गु भन्यो भने चाहिँ सरकार भन्ने अर्थ आएको, सरकार। छङ्गुए फ्यङ्कारेल, फ्यङ्का भनेको मूल्याङ्कन, इभ्यालुएसन, थुङ्क्वा हादा, थुङ्क्वा हादा भनेको पास गर्नु, उत्तीर्ण गर्नु, सरकारको चेक जाँचको मूल्याङ्कनहरू पास गरेको, उत्तीर्ण गरेको, थेह्यङ भनेको ठुलो स्केलको, थे भनेको ठुलो हो नि त, हो ठुलो स्केलको 병원으로 अर्थात् अस्पतालको रूपमा प्रथम र द्वितीय 의료 기관 अर्थात् स्वास्थ्य संस्थाहरूबाट फारेङान छिल्यो 의료서, छिल्यो भनेको चाहिँ के हो, के भन्छ, फारेङहादा भनेको के हो त भन्दा जारी गर्नु, इस्यु गर्नु हो। भनेपछि प्राथमिक र द्वितीय स्वास्थ्य संस्थानहरूबाट इस्यु गरिएका उपचारको त्यो जुन कागजात हुन्छ नि, उइर्यो स भनेको चाहिँ तपाईँ के हो त भन्दा उइर्यो स भनेको चाहिँ यो चाहिँ तपाईँको रिफरल कार्ड। दोस्रो र पहिलो र दोस्रोवाला सानो सानोले हामीले सक्दैनौँ, फलाना अस्पतालमा जानुहोस्, जस्तै बिएनबीमा जानुहोस्, नर्बिकमा जानुहोस् भनेर यसरी चाहिँ रिफर गरिदिएको छ भने मात्र, इस्सया छ भने मात्रै छिल्यो फादल सुनिदा अर्थात् तपाईँहरूले के भन्छ उपचार प्राप्त गर्न सक्नुहुन्छ। उइर्योबिनन् अर्थात् उइर्योबी भनेको तपाईँको के हो त भन्दा उपचारको चिकित्साको शुल्क, उपचार खर्च चाहिँ के हुन्छ भन्दा साङ्गुप खिग्वानुरो खाल्सुरो। साङ भनेको माथि, गुप भनेको स्तर, तल माथिल्लो स्तरमा, स्तरको संस्थाहरूमा जति जति गइन्छ नि त्यति नै फिस्सा जिम्य, म्यलाई केले रिप्लेस गर्ने, गोले रिप्लेस गर्ने भने फिस्सा जीको इच्छा साम्चा उइर्यो खिगने के हो येयागल हेया छिल्यो फादर सुनिदा। येयाक भनेको के हो, पहिले अग्रिममै बुकिङ गर्यो भने मात्रै के गर्न सकिन्छ, उपचार प्राप्त गर्न सकिन्छ। अब मैले तपाईँहरूलाई यहाँ दुईटा ग्रामर पढाउनु पर्छ। एउटा आया अया भन्ने ग्रामर पढाउनु पर्छ। आया अया भन्ने व्याकरण चाहिँ 155 पेज नम्बर पढ्नुपर्छ तपाईँहरूले, 155 पेज नम्बर है। हाम्रो बृहत कोरियन व्याकरणको 155 पेज नम्बर के लेखेको छ भन्दा आया अया भन्ने व्याकरण चाहिँ अगाडिको विषयवस्तु पछाडिको विषयवस्तु अनिवार्य शर्त हो, यो हुनुपर्छ, यो भयो भने मात्रै यो पुरा हुन्छ भन्न खोज्यो। आ अथवा ओ छ भने आया, छैन भने अया, हात छ भने हेया, थाहा छ। यक्कोनी इस्सया हेवेरो यहेङ्गल खाल्छु इस्सया। पासपोर्ट राहदानी भयो भने मात्रै विदेशमा जान पाइन्छ। पाङ्गन फुदुरो माछी पौरुटी त नरम भए पो मिठो हुन्छ त, कहाँ नत्र त मिठो। यो चाहिँ मेरो आफ्नो विचार, आफ्नो मनको कुरा पनि सेयर गर्न मिल्छ। फिगा वाया नौसाका छाल्दैजी, नौसा भनेको तपाईँको कृषि, छाल्दैदा भनेको राम्रो हो, पानी परे पो कृषि राम्रो हुन्छ त भने जस्तै आया आया दुई ठाउँमा प्रयोग भइरहेको छ। वीर्यसका इस्सया छिल्यो बादल चाहिँ इस्समिदा। अनि अर्को चाहिँ नि कहाँनिर थियो, कहाँनिर थियो एउटा चाहिँ इस्सया भन्यो, अर्को कहाँनिर थियो, दुई ठाउँमा थियो जस्तो लाग्यो।
यागुले
याकुल हिया।
तल सर सबभन्दा यागुले।
माथि हो तल, हो येयाक हेया छिल्यो फादल चाहिँ इस्सयाबाट, अर्थात् अग्रिम बुकिङ गर्यो भने मात्रै अनि प्राप्त गर्न सकिन्छ उपचार भनेर भनेको छ है। अब खालसुरोक भनेको सुरोक भन्ने व्याकरण पनि हामीले तपाईँहरूलाई पढाउनु पर्छ, नत्र पाप लाग्छ होइन, किन भन्दा न्याय हुँदैन, न्याय गर्नुपर्छ। उल सुरोक भन्ने व्याकरण चाहिँ कस्तो व्याकरण हो त भन्दा अगाडिको विषयवस्तुको मात्रा अवस्था जति जति बढ्दै बढ्दै जान्छ नि अथवा घट्दै घट्दै जान्छ नि, पछाडिको पनि विषयवस्तु त्यति त्यति त्यही अनुपातमा त्यही रेसियोमा घट्दै जान्छ अथवा बढ्दै जान्छ भन्नाले उल सुरोक व्याकरणको प्रयोग गरिन्छ। हाचिम छ उल सुरोक, छैन भने ल सुरोक। जस्तै उदाहरणको लागि थुरुमेन थुरुल सुरोक, अब कुनै पनि कुरोलाई जोड दिनु पर्यो भने अझै जोड दिएर एम्फेसिस दिएर भन्नु पर्यो भने अगाडि उमेन लगाउनु पर्दछ, नभए उमेन नलगाए पनि हुन्छ। थुरुल सुरोक यिनीहरूका छोवाजिल गयो, जति जति सुन्दै जान्छ नि तिमीले यो गीत चाहिँ त्यति त्यति राम्रो लाग्दै जानेछ। हान्गुको सिल्यकी छोवाजिल सुरोक अर्थात् कोरियन भाषाको दक्षता राम्रो जति जति हुँदै जान्छ नि त्यति नै हान्गुक सेङ्गरी थपेने चाहिँ कोरियाको जिन्दगी त्यति नै सहज हुँदै जान्छ। किन भन्दा कोरियामा भाषा जानेन भने एउटा हस्पिटलै जानु पऱ्यो भने दाइ हस्पिटल हिँड्दैन, कति असहज हुन्छ अर्कालाई सोध्नलाई। अब आफैले कोरियन भाषा जान्यो भने गुटुङटुङ आफै गएको। एउटा म उदाहरण बनाइदिन्छु, खाबाङे मुलगनल नत्ता, मुलगनल नत्था भनेको के हो, सामान हाल्नु। नौल सुरोक, खाबाङे मुलगनल नौल सुरोक मुगव जयो भनेको के हो त भन्दा झोलामा जति जति सामान हाल्दै जान्छ नि त्यति त्यति त्यो गरुङ्गो हुँदै जान्छ। अर्को हुइबाल्यो भनेको पेट्रोल हो, हुइबाल्योका फिसाल सुरोक, पेट्रोल जति जति महँगो हुँदै जान्छ नि त्यति त्यति नै ख्यथोङबिका फिसाल जयो अर्थात् यातायातको खर्च बढ्दै जान्छ। नायिका अरिल सुरोक, अरिदा, अरिदा भनेको चाहिँ नि उमेर कम हुनु, यङ हुनु, अरिदामा अरिल सुरोक गरेको होइन, भनेपछि उमेर जति जति कम हुन्छ नि, यङ हुन्छ नि, जवान हुन्छ नि, वैगुगरल पाल्ली भए विदेशी भाषा त्यति नै चाँडै सिक्दछ। उमेर कम हुने मान्छेले चाँडो सिक्छ भने त्यही नै कुरो गरेको छ। यो उइरेबी अर्थात् उपचार शुल्क भनेको साङ्गो खिगनु र खाल्सुरोक जति जति माथिल्लो तहमा जान्छ नि प्राथमिक द्वितीय तृतीय गरेर जति जति माथिल्लो तहको अस्पतालहरूमा जान्छ नि, त्यति नै चाहिँ नि महँगो हुँदै जान्छ के भन्दा उपचार शुल्क। ल त्यसपछि अब हामी अर्कोमा जाँदाखेरि 몸이 아프면 먼저 의원에 갑니다। सबैभन्दा पहिला तपाईँलाई बिरामी भयो भने, तपाईँ बिरामी हुनु भने 의원मा जानुहुन्छ, अर्थात् क्लिनिकमा जानुहुन्छ। 전문 분야가 세 번째에 있어서, यहाँ सलाई नलेख्या हो, 아픈 곳에 맞는 의원을 찾아가면 됩니다। 전문 भनेको तपाईँको विशेषज्ञ, प्रोफेसनल। यो 분야 भनेको चाहिँ फिल्ड, फिल्ड भनेको चाहिँ के हो त भन्दाखेरि विभाग, फिल्ड एरिया। जस्तै हेर्नुहोस् त, हाम्रो शरीरमा विभिन्न किसिमको के के फिल्ड हुन्छ। नाक कान घाँटी एकातिर हुन्छ, दाँतको एकातिर हुन्छ, आँखाको एकातिर हुन्छ, मुटुको एकातिर, हाड जोड्ने एकातिर हुन्छ नि। हो त्यस्तै भन्नु खोजेको, यो सबै फुनिया हो। विभिन्न चाहिँ नि तपाईँको चिकित्साको विशेष के भन्छ विशेषज्ञताहरू चाहिँ वर्गीकरण, सेबुन थेदा भनेको वर्गीकरण भएको कारणले गर्दा आफूको से मान्दैन उयो आफ्नो दुखेको ठाउँ कहाँ दुखेको त्योसँग मिल्दो सुहाउँदो 의원 अर्थात् के हो, क्लिनिकमा खोज्दै जाँदाखेरि हुन्छ। जस्तै मलाई दाँत दुख्यो भने पक्कै डेन्टिस्टकोमा जाने हो नि, दाँत दुख्दा नाक कान घाँटीमा जाने त होइन नि, दाँत दुख्दाखेरि तपाईँको हाड जोर्नीमा जाने त होइन नि। हो त्यस्तै खुट्टा भाँचियो, लडियो, खुट्टा भाँचियो, हाड जोर्नीमा जाने हो नि। हो त्यसरी आफूलाई आवश्यक परेको क्लिनिकमा जान सकिन्छ। थेबुबुन, थेबुबुन भन्ने शब्द यसरी भन्छ है। पहिला फुबुन भन्ने शब्द बुझ्नु। फुबुन, फुबुन भनेको भाग हो, पार्ट हो। हेर्नुहोस् त, पार्ट, भाग, पोर्सन भने सेक्सन। धे भनेको अधिकांश, धेरै हो नि त। धे फुबुन भनेको ठुलो अंश भनेको के हो, अधिकांश भन्नु खोजेको। थेबुबुने उइबने सदो अर्थात् अधिकांशका त्यो जुन क्लिनिकहरूमा पनि छन्मुनीगा छिकचप छिल्यो हामीले त। छन्मुन भनेको विशेषज्ञ, उही भनेको उइसामा भएको उही विशेषज्ञ, स्पेसियालिस्ट भन्न खोजेको के हो त भन्दा, ए सानो सानो क्लिनिक हो भन्दा भर्खर एमबिबिएस पास गरेवालाले होइन कि एमडी गरेवालाले, जो चाहिँ स्पेसियालिस्ट हुन्छ। जस्तै एमबिबिएस भनेको एकदम जे पनि जान्ने तर एउटा कुनै पनि चिज मजाले जान्ने हुँदैन। अब दाँतमा एमडी गर्ने, एमडी भनेको चाहिँ मास्टर्स गर्ने भन्छ, बिबिएसको एमबिएस भने जस्तै एमबिबिएसको चाहिँ एमडी गर्ने भन्छ होइन। हो एमडी मास्टर्स इन डक्टरेट गर्यो भने अब आँखामा गरेको छ भने आँखावाला हो भने चाहिँ त्यस्तै एमडी गरेका स्पेसियालिस्टहरू डक्टरहरू हुने कारणले गर्दा छिकचप उहाँहरूले नै गर्छन् भन्न खोजेको। ठाउँमा छिल्यो फुनिया तल चाहिँ तपाईँको उपचारका विभिन्न किसिमका फुनियाहरू छन् भनेको छ। नेक्वा, यसको उच्चारण ग्वा हुँदैन, क्वा गर्नुपर्छ सबैको क्वा। ने भनेको भित्र, नेक्वा भनेको अन्तरङ्ग विभाग, अन्तरङ्ग विभाग भनेको पेट दुख्यो, भित्र आन्द्रा सान्द्रा केही इन्डोस्कोपी गर्नु पर्यो होइन, हो ग्यास्ट्रिक भयो, त्यस्तोहरू चाहिँ नेक्वामा जाने। छङ्ग्यङ वेक्वा भनेको हाड जोड्ने विभाग, हात भाँच्यो, खुट्टा भाँच्यो, नसा च्यापियो होइन, अनि त्यसपछि तपाईँको हड्डीहरूमा भाँच्यो के भयो, हाड जोड्ने विभाग छङ्ग्यङ वेक्वा। छिक्वा भनेको दन्त विभाग, दाँतवाला हो। यो छि भने चाहिँ दाँत भन्ने अर्थ लाग्छ, तर छि मात्र भनेर दाँत भन्ने अर्थ युज गर्न पाइँदैन है। जस्तै छियाक भनेको के, दाँतमा हाल्ने औषधि भनेको के हो, टुथपेस्ट। अनि त्यसपछि तपाईँको छि अनि सोल, पहिला सोल भन्ने शब्दको अर्थ बुझौँ है। सोल, सोल भनेको ब्रस रहेछ। अब छि र सोल अगाडि चाहिँ स हालेर छिचोल, छिचोल भनेको दाँत माझ्ने ब्रस, टुथब्रस। यसरी चाहिँ नयाँ शब्दहरू भन्छन्। अब यो भइसकेपछि छिक्वा भनेको के हो, दन्त विभाग, डेन्टिस्ट भन्ने अर्थ लाग्यो। अनि आन्क्वा, आन्क्वामा भनेको यो आन भनेको आँखा भन्ने अर्थ लाग्दछ। आन्ग्यङमा भएको आन हो, नेत्र विभाग, आँखाको पावर कमजोर भयो, आँखामा केही भयो, नेत्र विभागमा जाने। सोआ छौसो न्यन्ग्वा भनेको बाल रोग विभाग, यो आ भनेको आगीमा भएको आ भनेर बुझ्नु, सोआ छौसो न्यन्क्वा। त्यसपछि तपाईँको यसलाई सोवा क्वा मात्र पनि भन्न मिल्छ, छोटो मिठो सोवा क्वा। इबी इनोक्वा भनेको नाक कान घाँटी, इङ्ग्लिस भन्छ इएनटी भन्छ, इयर नोज थ्रोट भन्छ होइन, इएनटी पनि भन्छ, नाक कान घाँटी विभाग। अर्को फिबु भनेको छाला, फिबुक्वा भनेको छाला रोग विभाग अथवा चर्म रोग विभाग। त्यसपछि सानबुइनक्वा, सानबुइनक्वा भनेको चाहिँ प्रसुति तथा स्त्री रोग विभाग, गाइनोकोलोजी र प्रसुति है। त्यस संयङ वेक्वा भनेको प्लास्टिक सर्जरी विभाग। कोरियामा धेरै मान्छेहरूले प्लास्टिक सर्जरी गर्छ, नाक अलिक कुम्चो बनाउने, आँखा चिम्सो बनाउने, विभिन्न किसिमको। यो चाहिँ कस्तो हुन्छ भन्दा जे चिज भाइरल भयो त्यो चिज चलाउँछ। जस्तै अहिलेको जस्तै आजकल एउटा फलानु हिरोनी बबाल चली फलानु फिल्मबाट, अनि त्यो हिरोनीको आँखा यस्तो खाली थियो भने अब सबैले त्यस्तै बनाउने हो क्या, अपरेसन गरी गरी त्यस्तो चल्छ। अब कोरियामा गाँठ छ, जे गरे नि हुन्छ है। संयम वेकवा।
प्रायः जसो यो प्लास्टिक सर्जरी चाहिँ गाङ्नामतिर गर्छ। गाङ्नाम स्टाइल, ओप्पा गाङ्नाम स्टाइल भन्छ नि, साउलमा भएको एउटा ठाउँ हो गाङ्नाम। त्यतातिर चाहिँ प्लास्टिक सर्जरीको धेरै ऊहरू क्लिनिकहरू हुन्छ। र हानइवन भनेको चाहिँ तपाईँको कोरियाली परम्परागत औषधि विभाग, हाम्रो नेपालको अकुपञ्चर अथवा आयुर्वेदिक भने जस्तो टाइपको हानिवन भनेर भनिन्छ। अब हेर्नुहोस्, यो छ नि, यो यिनीहरूको दुईटा मिनिङ लाग्छ है। दुईटा मिनिङ के हो त भन्दा नेक्वा जस्तै भनौँ न छिक्वा दन्त विभाग, छुट्टै डेन्टिस्ट मात्र एउटा क्लिनिक खोले हुन्छ नि, डेन्टल क्लिनिक हुन्छ नि, त्यसलाई पनि छिक्वा भन्छ। र अस्पतालमा त यस्तो डेन्टल त छुट्टै विभागै हुन्छ नि, डेन्टल विभाग हुन्छ, अनि त्यसपछि के हुन्छ आँखाको पनि नेत्र विभाग हुन्छ। हो भनेपछि दुईटा मिनिङ लाग्यो। अस्पताल, ठुलो अस्पतालभित्र भएको एउटा दाँतको विभाग, डेन्टल विभागलाई पनि छिक्वा भन्ने, र एउटा छुट्टै डेन्टिस्ट मात्र खोलेर राखेको हुन्छ नि कोही व्यक्तिगत मान्छे, त्यस्तोलाई पनि छिक्वा भन्ने, दुइटै मिनिङ लाग्दछ है त। अब यसपछि 2024년 5월 20일부터는 의원이나 병원에서 진료를 받을 때 반드시 건강보험증이나 신분증, 주민등록증, 운전면허증, 여권, 외국인 등록증 등을 가지고 가야 합니다. अर्थात् 2024को 5 महिनाको 20 तारिक, अहिले त ट्याक्क एक वर्ष भइसक्यो, आज 5को 29 होइन, तर 2025को भनेपछि आजभन्दा लगभग एक वर्ष अगाडिदेखि के नियम लागिसक्यो त भन्दा कुनै पनि 의원 अर्थात् के भन्छ यो क्लिनिक अथवा कुनै पनि अस्पतालमा छिल्यो गर्दा अर्थात् उपचार लिन जाँदाखेरि फान्देसी कुनै पनि हालतमा, फान्देसी भनेको कम्पलसरीले अनिवार्य रूपमा, फान्देसी अनिवार्य रूपमा के गर्नुपर्छ भन्दा खनगाङ भनेको स्वास्थ्य, बोहम भनेको बिमा, चुङ भनेको कार्ड, भनेपछि स्वास्थ्य बिमा कार्ड अथवा सिनमुनचुङ भनेको तपाईँको परिचय पत्र, त्यसमा चाहिँ नि छुमिन थुङनोकचुङ अर्थात् तपाईँ नागरिकता, उन्जन मेनचुङ अर्थात् तपाईँको ड्राइभिङ लाइसेन्स, यक्वन पासपोर्ट अथवा वैगुइन थुङनोकचुङ भनेको विदेशी दर्ता प्रमाणपत्र थुङ इत्यादि चाहिँ खाजीको खाया हामीले लिएर जानुपर्छ। खुरेया त्यसो गर्यो भने मात्रै खनगाङ फोम खुगेरल छग्यङ फादल सुइसुम्दा, त्यसो गर्यो भने मात्रै स्वास्थ्य बिमा, खनगाङ भनेको स्वास्थ्य, फोहम भनेको बिमा, स्वास्थ्य बिमाको खुब्य, खुब्य भनेको चाहिँ तपाईँ के भन्दा पेमेन्ट, छग्यङ फात्ता भनेको त्यो अप्लाई गर्न मिल्छ, त्यसको लागि तपाईँ के हुनुहुन्छ लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। बिमामा तपाईँले जस्तै अस्पतालमा 1000 रुपियाँ तिर्नुभयो भने त्यसबाट सर्टेन केही पर्सेन्ट त बिमाले तपाईँलाई फिर्ता दिन्छ नि, हो त्यो एप्लाई गर्ने हो भने त्यसो गर्नलाई पाइन्छ। यो गर्यो भने यिनीहरू लिएर गइएन भने त्यस्तो एप्लाई गर्न पनि पाइँदैन भनेर भनेको। ल यसमा गाह्रो शब्द त्यस्तो केही छ भने सोध्नु होला चिन्मन। ओके, केही छैन भने तपाईँहरूले यो एक्सर्साइज गर्नुहोस्, गाह्रो साह्रो भएको केही छ भने सोध्नुहोस्। आजलाई चाहिँ हामीले यही नै गऱ्यौँ हुन्छ।